यो जनकपुर नगर परिक्रमा गर्ने यो जुन परम्परा रहिआएको छ, यसलाई लक्षित गरेर जिल्ला ट्राफिक प्रहरी कार्यालय धनुषाले 21 ठाउँमा डाइभर्सनको व्यवस्था मिलाएको छ यो परिक्रमा सडकभित्र। र हाम्रो तपाईँको 56जना मान्छेहरू जनशक्तिको परिचालन भएको छ। झन्डै लाखौँको सङ्ख्यामा भक्तजनहरूको भिड छ र ठाउँ ठाउँबाट कुनै पनि किसिमको सवारी साधनहरू परिक्रमा सडकभित्र प्रवेश नगर्ने गरी ठाउँ ठाउँमा लिङ्क रोडहरूमा, जङ्सनहरूमा ट्राफिक प्रहरीहरू खटाइएको छ। अहिले राम्रो रूपमा, अहिले सहज रूपमा परिक्रमा भइरहेछ। अहिलेसम्म सामान्य छ, नर्मल छ। त्यस्तो कुनै पनि किसिमको दुर्घटना भएको छैन, त्यस्तो अप्रिय घटना कुनै पनि किसिमको भएको छैन। अहिलेसम्म राम्रोसँग भइरहेको छ।
तपाईँ के गरिराख्नु भएको छ?
हामीले चाहिँ ठाउँ ठाउँमा यदि अनावश्यक रूपमा कुनै सवारी साधन, कुनै जिप कारहरू अथवा मोटरसाइकलहरू, अटोहरूले तीर्थयात्रुहरूको बाटोमा यदि जथाभावी तरिकाले पार्किङ गरेको छ अथवा अनावश्यक त्यो निषेध गरेका ठाउँहरूमा प्रवेश गरिरहेको छ भने त्यस्ता सवारी साधनहरूलाई डाइभर्सन गरेर हामी अन्त रुटबाट अरू बाटोबाट गन्तव्य स्थलतर्फ पठाउने कार्य गरिरहेको छौँ।
एक साथ लाखौँ मान्छेले यहाँ अहिले चाहिँ परिक्रमा गरिराखेको छ। तपाईँ पनि यो यस्तै बिचमा हुनुहुन्छ, कस्तो अनुभूति भइरहेछ ट्राफिक व्यवस्थापन गर्दै गर्दा?
पक्कै पनि यो धर्मप्रतिको ठुलो आस्थाको विषय हो यो। हामीले चाहिँ ट्राफिक व्यवस्थापन गर्ने हिसाबले ट्राफिक दुर्घटनाको कारणले, सडक दुर्घटनाको कारणले कुनै पनि किसिमको क्याजुअलिटी नहोस् भन्ने हिसाबले हामीले मान्छे परिचालन गरेका छौँ र ठाउँ ठाउँबाट हामी आफै पनि घुमेर मोनिटर गरिरहेको छौँ। कुनै पनि किसिमको सवारी साधनले यो परिक्रमामा भक्तजनहरूको यो परिक्रमामा आवागमनमा डिस्टर्ब नहोस् भन्ने हिसाबले हामी जनशक्ति परिचालन गरेर ठाउँ ठाउँबाट अनुगमन गरिरहेको छौँ। धन्यवाद।
यहाँ एक साथ लाखौँ मान्छेले अहिले चाहिँ परिक्रमा गरिराखेका छौँ। यहाँ हामी देखिरहेछौँ ट्राफिक कार्यालयका सरहरू पनि आइरहनु भएको छ।
के भाइ श्रीमान सर झरेको फोटो खिच्यो।
र यहाँ हामी हेरिरहेछौँ अहिले चाहिँ यो किराडी चोकमा परिक्रमावासीहरू आइराख्नु भएको छ।